पैसो देख्यो उतैतिर भाग्ने, जता जता फाइदा देख्यो उतैतिर लाग्ने, जतातिर पैसो देख्यो उतैतिर भाग्ने, जता जता फाइदा देख्यो उतैतिर लाग्ने। अरू माथि पुग्यो कि त खुट्टा तान्न थाल्यो, आफू हुम्क्यो अर्कोलाई खाल्डोमा झाँक्ने। राम्रो गर्छु भन्नेको जिन्दगी दराप, सोझो सिधा इमान्दारको सधैँ हालत खराब। एकातिर पाल पार्ने अर्कोतिर ढाल्ने, एकातिर धुप हाल्ने अन्तै बत्ती बाल्ने, कर्मचारी नेता मिली देश लुटी खान्छन्, चोर डाका फटानी गुन्डालाई पाल्ने। विसङ्गति विकृतिले देशै भयो धराप, स्वच्छ समाज निर्माण गर्न आयो हालत खराब, हालत खराब, हालत खराब, हालत खराब।
नमस्कार हजुर, स्वास्नी पिडित परामर्श केन्द्र भनेको यही हो हजुर?
यहाँ के लेखेको छ?
स्वास्नी पिडित परामर्श केन्द्र लेखेको छ हजुर।
त्यहाँ लेखेको छ भनेपछि यही हो। अनि भन्नुहोस् के समस्या पर्यो?
समस्यै समस्या छ हजुर। न जिउन पाइयो, न मर्न पाइयो, न भने जस्तो गर्न पाइयो, न बैतरणी तर्न पाइयो, न भिरबाट झर्न पाइयो, न मर्न पाइयो।
कहाँ भावना बढिरा? खास कुरो चाहिँ के हो?
कहाँ बग्नु हजुर, म त डुबिसकेको छु। हजुरले सुन्न सक्ने मुटु छ भने सुन्नुहोस् हजुर।
तीर्थे, ए तीर्थे, बुढा सुन्दैनौ क्या हो? होइन, किन सुनी सुनी पनि नसुने जस्तो गरेको क्या हो? बुढा, ए बुढा, होइन हो, मुखमा के बुझा हालेको छौ हँ? किन बोल्दैनौ?
घरमा पालेको कुकुरलाई नि राम्रोसँग बोलाउँछन्, म त तेरो पोइ हो, पहिले बोल्ने तरिका यही हो तेरो।
बिहे गरेको दिनदेखि सुनको सिक्री किनिदिन्छु भनेर आजसम्म झुलायौ, तर अब सहन्न। अबको 5 घन्टामा तिमीले मलाई सुनको सिक्री ल्याइदिनौ भने कि तिमी रहन्नौ कि म रहन्न, यति कुरा याद राख तीर्थे।
गोजीमा सुक्को पैसा छैन, सुन चाहियो रे, त्यहाँ माथि नि सिक्री होइन, कहाँबाट ल्याएर दिनु मैले? नत्र तिम्रो अन्तिम दिन भन्छ यसले। यसकै हातबाट मर्न लेखेको छ क्या मलाई? ए जेसी होस्, एकचोटि एफएम सुन्छु।
बाङ्गेटारकी एक महिलाले सुनको सिक्री नकिनिदिएको न्युमा आफ्नै श्रीमानमाथि बन्चरो प्रहार गरी हत्या गरेकी छिन्।
तीर्थे, यहाँको बन्चरो खै? हँ? कहाँ गएछ बन्चरो? भेटिँदैन त। आज तिमी सिद्धिन्छौ, सिक्री चाहिँ नआओस् न, मेरो अनुहार देख्ने बित्तिकै हेर हेर भागेको। होइन, बन्चरो कहाँ गएछ? दाउरा चिर्न जान पर्ने, कता गएछ बन्चरो?
त्यसपछि म पण्डित कहाँ पुगेँ।
भनेपछि श्रीमतीको ज्यादतीबाट छुटकारा चाहियो।
हो नि हजुर, मेरो भाग्यमा त श्रीमतीको बन्चरोको प्रहारबाट मृत्यु हुन लेखेको छ क्या। अब म धेरै बाँच्ने दिन छैन, ग्रह शान्ति गरेर हुन्छ कि के गरेर हुन्छ, म चाहिँ बाँच्ने। मेरो श्रीमतीको अत्याचारबाट जसरी हुन्छ मलाई छुटकारा गराइदिनु पर्यो हजुर।
तपाईँ जस्तो हजारौँ स्वास्नी पीडितको समस्या समाधान गरिसकेको छु। खै 1000 रुपियाँ निकाल्नुहोस्।
1000 रुपियाँ नै चाहिने? यो 1000 रुपियाँ पनि मैले हर्केसँग मागेर ल्याएको। पैसाले साह्रै आवश्यक छ। मेरी बुढीले सुनको सिक्री किनिदेऊ भनेको भनै छ, जसरी हुन्छ मलाई छुटकारा मिलाइदिनु पर्यो हजुर।
तपाईँ चिन्तै नलिनुहोस्, यस्तो श्रीमती तलाउने उपाय मसँग छ। खोइ हात हेरौँ।
दिनुहोस् हजुर।
हिजोदेखि कटकटिएको भाँडा कसले माझ्छ हँ? कि आज भोकै तडपिने विचार छ? छिटो गरी भाँडा माझिहाल, म यो चिसोमा भाँडा माझ्न सक्दिनँ।
उपाय थाहा भयो हजुर, राम्रोसँग थाहा भयो मलाई। लाई पनि म त्यो मुला पनि आफै श्रीमती पीडित सङ्घको अध्यक्ष बन्ने लायकको रहेछ। त्यसले मेरो समस्या समाधान कसरी गर्थ्यो? के उपाय गर्ने होला? यो श्रीमतीबाट कसरी छुटकारा पाउने होला? साँच्ची चौकीमा असै साहब हुनुहुन्छ नि, उहाँलाई एकचोटि कुरा गरौँ कि क्या हो? असै साहबलाई भन्नु पर्यो, उहाँले केही उपाय निकाल्नुहुन्छ कि? असै साहबले नगरेर अरू कसले गर्न सक्छन्? जानै पर्यो। ल नहुने नि भयो, पार नलाग्ने नि भयो। हेर हेर असै साहबको बिजोग, ज्यान जाने चाहिँ पक्कै भयो। श्रीमतीको हातबाट मरिन्छ कि क्या हो?
घर छोडेर हिँडेको श्रीमानको सम्पत्ति कुम्ल्याएर श्रीमती अर्कैसँग भागी।
घर पनि के जानु, घर गयो भने बुढीले मारिहाल्छ। बरु एकल फोन यहीँबाटै गर्नु पर्यो।
हेलो,
तँ कहाँ छेस भनेको?
घरमा नि, कहाँ हुनु? तिम्रो समय सिद्धिसकेको छ, साँझसम्म सिक्री नआओस् न, मैले जानेको छु।
यस्तो नाजुक अवस्था छ हजुर, के गर्ने होला?
तपाईँ चिन्ता नलिनुहोस्, म दिन्छु उपाय। हेलो,
ए बुढा, मैले तिमीलाई के ल्याइदेऊ भनेको थिएँ याद छ नि होइन? मलाई त जसरी भए पनि चाहिन्छ, नत्र फेरि तिमीलाई छोडेर माइती गइदिन्छु नि फेरि, बुझ्यौ नि?
हुन्छ बुढी, म पैसा खोजेर भए पनि ल्याइदिउँला। के होइन? ए बस्नुहोस् न, कहाँ त्यतिकै जान लाग्नु भयो? उपाय त सुनेर जानुहोस्।
मैले उपाय पाइसकेँ, तपाईँको परामर्श मलाई चाहिँदैन, बुझ्नुभयो?
हेर, त्यो अनिता मलाई मन त पर्छ नि, त्यसले फुटेको आँखाले हेर्दिनँ। ढेँडो बुढोलाई पहिले पट्याएर भान्जी मागौँ न त भन्दा पनि अस्ति नै बुढोसँग सम्बन्धै सिद्धिने गरी लफडा भयो।
दाजु के सोचेर हिँडिराख्नु भएको?
के सोच्नु हो, तनाव छ जिन्दगी, बहुत तनाव।
के को तनाव हो दाजु?
के को तनाव हुनु है? ढेँडोको भान्जी मलाई खुब मनपर्ने, त्यसले मलाई वास्तै नगर्ने। ढेँडोसँग पनि के भयो के भयो,
ए दाजु, तपाईँ जस्तो मान्छेलाई पनि यस्तो समस्या।
थुतुनोले मात्रै केही हुँदैन रहेछ भाइ है। पट्याउनै सकिएन, जति गर्दा पनि पट्याउनै सकिएन।
ढेँडुलाई पहिला पट्याउनु न दाजु।
के पट्याउन? पहिलो कुरो तेरो अनुहारै चित्त बुझिरहेको छैन मलाई। पट्याउनु त हुन्थ्यो नि केटा है। अस्ति मेरो ढेँडो बुढोसँग पुरै लफडा पऱ्यो नि भटभटे काण्डमा। क्या तनाव भइरहेछ, मुस्किल छ।
अरू भए मुस्किल होला, ढेँडुलाई पट्याउन बहुत सजिलो छ दाजु।
मुला कसरी
जाँड खाने मान्छेलाई पट्याउन के गाह्रो छ हो दाजु? दुई प्याक खुवाइदिनु न, कुरो मिलो।
हो केटा? धन्यवाद कुटेको, धन्यवाद है। बहुत राम्रो आइडिया दिस् तैँले मलाई, जिन्दगीमा पहिलोचोटि राम्रो कुरो गरिस्। तँलाई म खुवाउँछु है, पछि खुवाउँछु, अहिले खुवाउँदिनँ, जा। ल धन्यवाद है तँलाई,
धन्यवाद।
कुरो मिल्छ होला है। ल होइन, मलाई नि है यो दुनियाँमा जन्मिने खासै ठुलो सोख थिएन। तपाईँ जस्तो राम्रो मान्छे, फ्यान्टास्टिक मान्छे, फ्यान्टास्टिक पिपुलसँग भेट्नै, सम्बन्ध गाँस्नै यो दुनियाँमा म जन्मे जस्तो लाग्छ मलाई है। तपाईँको भान्जीसँग बिहे गर्ने मेरो त्यत्रो ठुलो सोख पनि होइन है, फेरि छैन मलाई। जति केटी पाउँछु म, मलाई त तपाईँ जस्तो ह्यान्डसम रोमान्टिक मान्छे मामा ससुरा बनाउनुपर्छ भन्ने मेरो सोचाइ आएको कारणले गर्दाखेरि है म आज यो आयोजना गर्दैछु होइन।
अनि तँलाई मेरो भान्जी रक्सीसँग साट्छु जस्तो लाग्छ त केटा?
लाग्दैन, त्यही पनि खानु न, खानु न।
जति रक्सी खाए पनि म मेरो भान्जी चाहिँ तँलाई दिन्न है केटा, तर रक्सी चाहिँ खान्छु।
ल ल ल ल,
त पनि मान्छे त ठिकै हो,
अनि खै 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 खै,
त मलाई खुब मनपर्छ चुनिराम।
ल खै खाऊ ससुराबा,
त बडो गजबको मान्छे छस्, तँलाई म भान्जी दिन्छु जस्तो लाग्छ केटा।
खाऊ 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 है। कतै
आफै खाउँ,
खाऊ है, भान्जी दिन्छ अब है, साँच्ची है है मामा ससुरा।
दिइहाल्छु नि केटा, चिन्ता नलिन, तेरै हो, तेरै हो, 100%। ए हो,
ल उठ, भान्जी है,
तेरै हो। आइज आइज।
बिस्तारै ल, बिस्तारै है, बिस्तारो ल, बिस्तारै है, बिस्तारै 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 सुन है, बस्नु त मामा ससुरा है। है मामा ससुरा, मैले त तपाईँलाई मान्छे सम्झेको थिएँ नि, पुरै ट्याङ्कर हुनुहुँदो रहेछ नि हौ तपाईँ, पुरै ट्याङ्कर, सोचेकै थिइनँ मैले त। कति रक्सी तन्काएको?
म्याक्सी तन्काको छाला बोचस गधा।
ए कस्तो जानले लग्यो क्या दिमाग, उल्टो र पाल्टो सुन्छन्। अघिको कुरा हो, भट्टी पसलको कुरा।
कुन कुरो केटा? साँच्ची भट्टी पसलमा के कुरा भएको थियो चुने?
के कुरा रे? मलाई भान्जी दिने कुरा हो।
खासै याद भएन केटा, मैले त्यसो भनेर भन्नु नपर्ने हो।
के रे अक्कड बुढो, हे तेरिका, त मलाई मन पर्यो, तँलाई म भान्जी दिन्छु भनेको होइन अघि?
पखै म विचार गर्छु।
राम्रो विचार गरेर त त्यहाँनिर मजाले।
होइन रागिनासे, यहाँ आइज त, यहाँ आइज।
किन बोलाएको है ढेँडो बुढा?
यो चुनिराम बडो इमान्दार, सुन्दर, सुशील, कतैबाट पनि नदेखिने हनुमानको जस्तो थुतुनु र गधाको जस्तो बुद्धि भएकोलाई त तेरो दिदी बहिनी दिनु पर्यो भने दिन्छस्?
के वाहियात कुरा गरेको? यस्तोलाई कसैले बहिनी दिन्छ? यस्तोलाई बहिनी दिनु पर्यो भने त म झुन्नेरै मर्छु बरु।
हुँदैन रे केटा, यस्तो मुला तोरीले त आफ्नो बहिनी तँलाई दिँदैन भने म मेरो भान्जी तँलाई दिन्छु? के लाग्छ तँलाई?
मलाई त अझै दिन्छौ नै होला जस्तो लाग्छ।
दिँदिनँ म केटा, बाटो तता।
साँच्चै नदिने?
साँच्ची
विचार गर है, राम्रो हुँदैन नि फेरि।
नराम्रै होस्,
साँच्चै है, तिमीलाई त नि म।
भान्जी दिन्छु।
ए भरे घर त आउलाउ नि।
बुढी, ए बुढी, यत्रो हान्ने प्र्याक्टिस गरिरहेछ क्या, बाहिर निस्कि।
अति गर्नु कि अत्याचार नगर्नु। मेरो माइतीले दिएको सम्पत्तिमा तिमी रजाइ गर्ने अनि उल्टै मैमाथि अत्याचार गर्ने।
भोक र त
सुकाइस सुकाइस, तर किन सुकाइस जानकारी पाऊँ न।
तिमीलाई मैले धेरै सम्झाएँ तर सुनेनौ। अब म तिमीसँग बस्न सक्दिनँ।
सक्दिनस् रे, सक्दिनस् भने घर छोडेर जान त। माने हो माने मान, नमाने नमान।
जान्छु म, खुर्क्क गइहाल, नत्र तिम्रो ढाड तताउनु पर्ला।
किन यो सब गर्छेस् त्यो त भन्।
बुझी बुझी बुझ नपचाउ, नत्र राम्रो हुँदैन। खुरुक्क जाऊ, नत्र यो दुनियाँमा म जस्तो नराम्रो कोही हुँदैन।
हुने छैन होइन, तँ भन्दा नराम्रो यो दुनियाँमा कोही पनि छैन। कुरा गर्छे।
के रे के रे के रे, यहाँ फर्केर आउने होइन नि अब।
बिहे गरेपछि मान्छेको जिन्दगी कोमामा जान्छ भन्थ्यो एउटाले, हो रहेछ। हेर यस्तो जाडोमा घरबाट निकाली के गर्ने होला। ओए टकेन्द्र नारायण, यहाँ आइज न, यहाँ आइज।
को मलाई नै बोलाउनु भयो हो?
हो तँलाई नै बोलाएको, यहाँ उल्टी यहाँ
किन बोलाइबक्सिनु भयो हजुर?
आइज न आइज।
आइपुगे हजुर।
श्रीमतीजीले घरबाट मुन्टाइ बक्सिनु भएको छ, तनाव भइबक्स्यो।
बिचरा
अलिअलि जाँड उब्रिया छ भने खाम न।
उब्रेको छैन, भए पनि दिन्न थिएँ।
किन?
किन भन्नु, आफैले देश पुगेको छैन।
ए एउटा काम छ, गर्दैन है।
गर्दिनँ, किन गर्ने?
तँलाई म 2 बोतल रक्सी पिलाउँछु।
भन्नुहोस्, कसलाई टिपेर फाल्नु पर्यो?
टिपेर फाल्ने होइन, कुरा बुझेर आइज।
के कुरो?
यहाँ आइज न, यहाँ आइज। कुरो बुझिस्?
बुझे बस।
जा गएर बुझेर आइज।
हस् बस। हेलो पुलिसजी,
के भयो जडे आया दिउँसै धोकेर आइस?
जुकाको औषधि हो र राति सुत्दा मात्रै खानालाई?
पुलिस चौकीलाई भट्टी सम्झिसी क्या? किन आइस?
एउटा जरुरी काम परेर सोध्न आएको सर, ठिक ठिक तरिकाले बुझाउनु होला है सर।
सोध, छिटो सोध।
यो स्वास्नीलाई मार्दा कति जति जेल बस्नु पर्ला भने त यो स्वास्नीलाई पञ्चरलाई प्वाक्क हानेर मार्दा कानुन अनुसार कति जति जेल बस्नु पर्ला जानकारी पाउन साहब।
के रे? तँलाई म भित्रै लगेर जानकारी दिन्छु है, त्यसको लागि संविधानै हेर्नुपर्छ। ल हिँड।
हस् साहब।
हेर केटा, तँसँग मिटिङ बस्नुको कारण के भनेदेखि नि, ढेँडोले मलाई पुरै तनाव दियो है, पागल बनायो मलाई, पुरै पागल बनायो।
योभन्दा पहिला चाहिँ तँलाई आफूले आफूलाई सधैँ सम्झाएको थिइस्, जन्मजात पागल हो नि त।
ए नजिस्किन मुला, तँ तनाव दियो भनेदेखि नि तँलाई स्वास्नी चाहियो, केटी भएन भन्दै थिइस् नि, केटी खोज्न म फुल टाइम हेल्प गर्छु तँलाई, पुरै सहयोग गर्छु है। मेरो एउटा काम गरिदिनु पर्यो क्या तैँले।
भन्दैन भने तेरो मनको कुरा बुझ्नलाई म अन्तर्यामी हो र? पहिला भन्न के हो ल भन्।
भन्दैछु त मलाई कुरा सुन्न पहिला, अनुहार न चित्त नबुझ्ने कुरो नभन। ढेँडो है मातिरहेछ अहिले, तँ जा ढेँडोलाई पुरै रिस उठा होइन, रिस उठाइसके पछाडि ढेँडोले तँलाई हात हाल्छ, कुटाइ खा तँ, तँलाई कुट्छ नि ढेँडोले। त्यति बेलै म पुलिसलाई लिएर हिरो इन्ट्री मार्छु, कुरो बुझिस्? अनि पुलिसले पक्रेर ढेँडोलाई लान्छ चौकी, थुनिदिन्छ, अनि मेरो सबै ढोका खुल्छ। कुरो बुझिस्?
ढेँडोलाई थुनिदिएपछि तेरो ढोका खोलिदिन्छ, त्यति गर्नु पर्यो मैले।
अँ त्यति गर्दै ल,
ल त्यति होइन त?
म तेरो सब समस्या समाधान गरिदिन्छु।
त्यति गरेपछि मैले स्वास्नी पाउँछु होइन त?
हे मजाले ल जा त, दामी हाने।
होइन केटा, यो गाउँको मान्छेहरू के पारका हो? त्यही त, कोही दिउँसै रक्सी खाएर झ्याप्पर बसिया हुन्छन्।
ए पुलिस साहब, पुलिस साहब है, कहाँ गाउँमा यहाँ कत्रो लफडा मचिसक्यो, कहाँ भत्ता पठाउने भन्दै लिन्टिङ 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 हिँडिरहेको हौ है। ढेँडो बुढोकोमा पुरै भिडन्त परिरहेछ, पुरै भिडन्त परिरहेछ। ल छिटो जानु त एकदम।
ए हिँड हिँड केटा, हिँड हिँड हिँड।
ओ ढेँडो, के छ हालखबर? भाइरसलाई देखेन यहाँ?
ठिकै छ केटा, बस। चिया पानी के ल्याउँ त केटा?
तिमी यो चुस्या आँपको कोया जस्तो, सुक्या मकैको खोया जस्तो थुतुनो लिएर के गरिरह?
मेरो त यस्तै छ केटा, आज त अर्कै दुनियाँमा छु।
अर्कै दुनियाँ होइन, यो दुनियाँ छाडिदेऊ तिमी, धरतीको बोझ भयो अब।
हो हो, कुरा ठिक हो।
लुते पाडोको जस्तो जिउ भएको धरतीको बोझ, गदा भाते कबाडी
हो है, मैले पनि त्यही सोचिरहेको छु।
गोरु आँखे, तँलाई जति कराउँदा पनि रिस उठ्दैन। कुरा बुझ न ढेँडो बुढा, कुरा बुझ।
रिसै उठ्दैन केटा,
तँलाई रिस उठ्या छैन?
उठ्दैन।
ओइ हात हाल्छस् बुढो मान्छेलाई। अनि ओइ ढेँडो, किन धोक्या यत्रो?
म त खान्न थिएँ नि, चुनिरामले पुङ्गु बनायो। तपाईँ आउनुभन्दा अगाडि यसले साफी कुटो साफ।
तँलाई त म बुढो मान्छेलाई हात हाल्छस्, यसलाई लगेर चौकीमा थुनेर त्यो चुनिरामलाई लगेर थुन्न पर्छ। अनि तिमी चाहिँ अरूले खुवायो भनेर जताभावी रक्सी खाने।
अब छोड्छु।
यसलाई लिएर हिँड, यसलाई लिएर हिँड।
आज त बच्यौ, भोलि अन्तिम दिन हो तिम्रो।
म त यसको हातले भन्दा हार्ट एट्याक भएर पो मर्छु क्यारे। आजको रात अन्तिम होला त छ, सुत्नु पर्यो जेसी होस्।
त म
ए बुढी, नहान, यहाँ बस्नु खतरा छ, यसले मार्न सक्छ। के गर्ने होला त? यो बुढीबाट मुक्ति पाउनलाई त साह्रै गाह्रो भयो त। एकचोटि ध्रुवे डनलाई चाहिँ फोन हान्नु पर्यो। कहाँ छ होला त?
हेलो,
ध्रुवे डन होइन,
हो,
गुलाबी रङको कपडा लाछ, पाताली पाताली छ, घरैमा छे, पैसाको चिन्तै नलिनु म भएपछि।
ए हुन्छ हुन्छ। बस। ए चुप लाग केटा समात।
हेलो, काम भयो?
हेलो, अँ काम भयो, तर पैसा चाहिँ भोलिसम्म ठिक गर्नुपर्छ।
ल ल हुन्छ, त्यसलाई ठ्यान लगाइदिनु, म भोलि पैसा दिन्छु। धन्यवाद छ, धन्यवाद। बुढीले मलाई सधैँभरि दुःख दिएको दिएै गर्थी, बल्ल भने साइड लगाइयो, अब चाहिँ ढुक्क भइयो।
एक्सन। बिस्तारै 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 बिस्तारै, ल यसो भाइ
बस।
बसौँ बसौँ मामा ससुरा। है मामा ससुरा।
रोक्दा रोक्दै बाख्रा छेक्नै सकिनँ।
कस्तो Okay action.
रोलिङ।
कसरी हुन्छ म चाहिँ बाँच्ने श्रीमतीको अत्याचार।
एक्सन। हेऱ्यो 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 हेर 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 हेर।
आज त बच्यौ, भोलि अन्तिम दिन हो तिम्रो।
मेरो मिलेन।
रोल।
एक्सन।
तेरो लोग्नेलाई बोलाउने तरिका यही हो? हँ?
बिहे गरेको दिनदेखि सुनको सिक्री किनिदिन्छु भने।
एक्सन।
जानकारी पाउन।
तिमीलाई मलाई तिमीलाई मलाई भयो, तिमीसँग बस्न सक्दिनँ।
रोल। एक्सन।
सक्दिन रे, घर छोडेर जान त।
Rolling. Action.
ओए ट्वाके नारायण, ट्वाके नारायण, यहाँ आइज, यहाँ मुन्टी न यहाँ मुन्टी।
मलाई बोलाएको?
तँलाई नै बोलाएको, यहाँ आइज।
किन बोलाइ बक्सिनु भयो हजुर?
बोलाइ बक्सा छु, आइज न आइज।
धन्नै पो लडे त।
लडिसकिस्, किन धन्नै लडे भन्छस्?
ओके।